सहरमा सडकको जत्तिकै पैदल यात्रुका लागि छुट्याइएका फुटपाथको पनि महत्व हुन्छ। फुटपाथबाट बटुवा ओहोर दोहोर गर्छन्। बजारमा किनमेल गर्न जानेहरू पनि फुटपाथमै हिन्डुल गर्छन्। तर सिद्धार्थनगर नगरपालिकाका फुटपाथ यात्रुका लागि सहज छैनन्। पैदल यात्रुका लागि निर्माण गरिएका फुटपाथमा मालसामान राखेर व्यापार भइरहेका छन्। कतै गाडी पार्किङ गरिएको छ। फुटपाथमा अवरोध भएपछि सर्वसाधारण सडक हुँदै यात्रा गरिरहेका देखिन्छन्। नगरको प्रमुख बजार क्षेत्रका सडक पेटी कतै व्यापारिक त कतै पार्किङ स्थल बनेका छन्। केही स्थानमा पहिले जस्तो फुटपाथमै सामान थुपारिएका छैनन्, तर उनीहरूले सडक क्षेत्र ओगट्ने गरी निर्माण गरेका जस्तापाताका सेड र होर्डिङ बोर्ड हटाएका छैनन्। केही स्थानमा सामान नदेखिए पनि पसलका नाम उल्लेख गरिएका बोर्ड फुटपाथमै राखिएका छन्। फुटपाथमा बसेर मकै पोल्नेदेखि ठेलामा चाट र फलफूल बिक्री गर्नेहरूलाई अझै व्यवस्थित गरिएको छैन। भैरवाको आँखा अस्पताल, मुख्य राजमार्गको दायाँबायाँ धेरै ठाउँमा सर्वसाधारणले व्यापार गरिरहेको देखिन्छ भने ठूला होटलले फुटपाथलाई पार्किङ स्थल बनाएका छन्। भैरवाको मुटुका रूपमा रहेको ब्याङ्क रोड सबैभन्दा अस्तव्यस्त छ। गल्ला मण्डी अझै भद्रगोल छ। पसल बाहिर फुटपाथसँगै सामान राखिएकै छन्। धेरै व्यवसायीले फुटमाथि गाडी चढाएर सामान लोड अनलोड गरिरहेका दृश्य जतिबेला पनि देखिन्छन्। भैरवाका मुख्य र भित्री सबैजसो सडकमा फुटपाथ कब्जा गरिएको छ। कतै निर्माण सामग्री असरल्ल छाडिएको छ भने कतै फुटपाथ भत्किएका छन्।
यहाँ हामीलाई व्यापारीहरूलाई धेरै दुःख छ किरानावालाले गर्दा। के छ भने गाडी ल्याएर बिच बाटोमा उभ्याइदिन्छन्, पसलहरू पनि हेर्दैन हाम्रो। अरू चाहिने पब्लिकलाई हिँड्नलाई पनि यो जुन हाम्रो बाटो बनाएछ नालाको माथिदेखि पब्लिकलाई पनि अलि दुःख हुँदैछ।
नगरपालिकाले फुटपाथ लगायत अतिक्रमित क्षेत्रबाट आफ्ना सामान हटाउन वैशाख 1 गते 15 दिने सूचना जारी गरेको थियो। उक्त अवधिमा सहरका कुन कुन क्षेत्र अतिक्रमणमा परेका छन् भन्ने पत्ता लगाउने काम भएको छ। अब अतिक्रमित क्षेत्र खाली गराइने नगरपालिकाले जनाएको छ।
सिद्धार्थनगर नगरपालिकाले सिद्धार्थनगर नगरपालिका स्थित सार्वजनिक तथा अतिक्रमित जग्गाहरू चाहिँ पहिचान गरेर त्यसलाई अतिक्रमण हुनबाट चाहिँ नै रोक्नको लागि र त्यस्तो चाहिँ जग्गाहरूमा अतिक्रमण भएको छ भने त्यसलाई चाहिँ नै खाली गर्नको लागि 17 गते चाहिँ हामीले चाहिँ सार्वजनिक सूचना जारी भइसकेको छ। र त्यसको लागि अहिले हामीले चाहिँ नै उक्त प्रकारका चाहिँ सार्वजनिक जग्गाहरू, अतिक्रमण भएका चाहिँ जग्गाहरूलाई चाहिँ हामीले चाहिँ पहिचान गरेर चाहिँ काम गरेका छौँ। र यसै सन्दर्भमा पनि जिल्ला प्रशासन कार्यालयबाट पनि हामीलाई चाहिँ कसरी हटाउँदै हुनुहुन्छ, कसरी पहिचान गर्दै हुनुहुन्छ, त्यसको चाहिँ एउटा स्पष्ट खाका योजना चाहिँ नि 7 दिनभित्र लेखेर पठाउनुहोस् भन्नुभएको छ 22 गतेको चिठीबाट। अब यसलाई पनि हामीले एउटा योजना चाहिँ पेस गर्नुपर्ने हुन्छ र नगरपालिकाले त्यो सूचनालाई चाहिँ नि मध्यनजर गर्दै त्यस्ता सार्वजनिक जग्गाहरू अतिक्रमणमा परेका छन् भने चाहिँ नि त्यसलाई सुस्फूर्त रूपमा चाहिँ खाली गर्नको लागि पनि हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ।
संविधानले प्रत्येक नागरिकलाई सुरक्षित रूपमा आवतजावत गर्ने र सार्वजनिक संरचनामा समान पहुँचको अधिकार सुनिश्चित गरेको छ। फुटपाथ पनि नागरिकको सार्वजनिक अधिकारसँग प्रत्यक्ष रूपमा जोडिएको क्षेत्र हो। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गता भएका व्यक्तिका लागि सुरक्षित फुटपाथ अत्यन्त आवश्यक मानिन्छ। यदि फुटपाथ व्यवस्थित नभएमा उनीहरूको स्वतन्त्र आवागमनमा अवरोध हुन्छ, जुन नागरिक अधिकारको उल्लङ्घन मान्न सकिन्छ। अहिले सिद्धार्थनगरका बासिन्दा सहरका फुटपाथ कहिले हिँड्न लायक बन्लान् भनेर प्रतीक्षा गरिरहेका छन्। हुन त विपन्न परिवारको जीविकोपार्जन फुटपाथ व्यापारसँग जोडिएको वास्तविकता पनि छ।
बेरोजगारी र गरिबीका कारण कतिपय मानिस फुटपाथमा सानो व्यापार गरेर जीवन निर्वाह गरिरहेका छन्। त्यसैले फुटपाथ व्यवस्थापन गर्दा केवल हटाउने नीति मात्र नभई मानवीय दृष्टिकोण पनि जरुरी देखिन्छ। स्थानीय सरकारले वैकल्पिक व्यापार क्षेत्र, व्यवस्थित खुला बजार तथा साना व्यवसायी मैत्री नीति लागू गर्न सकेमा पैदल यात्री र व्यवसायी दुवैको अधिकार संरक्षण हुन सक्छ। यसका लागि प्रभावकारी कानूनी कार्यान्वयन, सहरी योजना, नागरिक सचेतना र जिम्मेवार स्थानीय शासन आवश्यक हुन्छ। व्यवस्थित फुटपाथले सहरलाई सुन्दर बनाउने मात्र होइन, नागरिकको सुरक्षा, सम्मान र अधिकार सुनिश्चित गर्ने महत्वपूर्ण आधार पनि तयार गर्छ।